यति बेला म तपाईँलाई यो बिनयी खोलाको डाइभर्सन देखाइरहेको छु, जुन चाहिँ रातिको पानीले चाहिँ यो पुरै बगाएको छ र यसरी चाहिँ यहाँनिर तपाईँले अगाडितिर बाइक गाडीहरू पनि त्यसरी देख्न सक्नुहुन्छ र यतापट्टि भने पुल छ र यो चाहिँ मेन चाहिँ यो खोलाको यो चाहिँ धार हो र यहाँनिर चाहिँ यति ठुलो फराकिलो रूपले चाहिँ बगाइसकेको अवस्था छ र यहाँ आजै बन्छ भन्ने सम्भावना चाहिँ एकदम छँदै छैन भन्दा पनि हुन्छ। अहिले यो खोलाको बहाव यसरी बढिरहेको आइरहेको छ। पारीतिर गाडीको जाम लागेको छ, ट्रकहरू पुरै क्युमा छ। अब यो पुरै जाली लगाएर चाहिँ हेमपाइप राखेर बनाएको यो पुरै बगाएको छ यति बेला तपाईँले देख्न सक्नुहुन्छ। र अब यो कहिले बनाउने ल, सम्भव छैन, आज भने सम्भव छैन। म तपाईँलाई यो ठाउँबाट अहिले तपाईँलाई जानकारी दिइरहेको छु। करिब करिब 2 बज्न लागेको छ। आज चाहिँ जेठको 16 गते हो र यस्तो अवस्था छ। यो बाटोबाट यात्रा, यो राजमार्गबाट यात्रा गर्न सम्भव छैन, आज चाहिँ बन्दैन यो, यस्तो स्थिति छ। यति बेला तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यो डाइभर्सन, बिनयी खोलाको यो डाइभर्सन, दुम्कीबास स्थित यो बिनयी खोलाको डाइभर्सन बल्ल अहिले 1 बजे, 4 बजे रातिभन्दा अगाडि चाहिँ बगाएको हो, तर 1 बजे अहिले बल्ल आउँदैछ। 1 बजेभन्दा पनि बढी भइसकेको छ। यसरी ढिला सुस्ती छ यो डाइभर्सन। यो मर्मत गर्नको लागि पनि तपाईँले भर्खर यहाँ जेसिबी यहाँ खोलामा पसेको देख्न सक्नुहुन्छ। अब यतापट्टि तपाईँले यो डाइभर्सन दुई ठाउँमा भत्काएको छ, यो चाहिँ पहिलो हो र त्यसपछि उतापट्टि अर्को छ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। 4 बजे राति बगाउँदा अब 1:30 बज्यो, 1:30 बज्यो क्या, 1:30 बज्यो।
अहिले सुरु गरेर लाग्यो। बिहानदेखि यो गाडी यहीँ आइरहेको
अनि यो चाहिँ हाइवे होइन, हाइवे नेपालको सबभन्दा लामो हाइवे राजमार्ग, त्यस्तै हालत छ। अनि यहीको यही सुनाइ भएको छैन। अनि के हो, अनि त्यस्तो छ क्या।
तपाईँले यस्तो हो त, तपाईँले प्रत्यक्ष देख्नु भएको छ त।
बिहानदेखि 6 बजीदेखि भिडेको भयो त होइन, केही गाडी त गुड्ने अवस्था बन्थ्यो।
अहिलेसम्म पार त हुन्थ्यो नि।
आज रातिको चाहिँ यो बर्खाले दुम्कीबासको डाइभर्सन बगाइसकेपछिको अवस्था हेर्नुहोस् त।
छ।
अहिले गाडी कम चलेको छ।
आज त नर्मल छ कि राति यता चोरमाराको नि बडा बगायो हाम्रो गिरिबारी खोलाको।
हजुर हजुर,
राति लगभग 1:30 बजीतिर यहाँ पनि बगाएर गाडी डाइभर्सन बगाएर बिहान त यहाँ पनि थुप्रै जाम थियो, अहिले अस्तव्यस्तै थियो। अहिले चाहिँ यताबाट जाने पश्चिम जाने गाडी चाहिँ खुल्या समस्या छैन। पश्चिमबाट यता पूर्वतर्फ आउने गाडी चाहिँ आएको छैन यो दुम्कीबासको कारणले।
नमस्कार। फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दुम्कीबासको पूर्व साइडमा यो जङ्गलमा र तपाईँले यहाँबाट जाम देख्नुहुन्छ। आज चाहिँ जेठको 16 गते रातिको बर्खाले दुम्कीबास स्थित बिनयी खोलाको डाइभर्सन बगाएपछि यसरी यहाँ जाम लागेको तपाईँले देख्न सक्नुहुन्छ। र आज म यिनै दृश्यहरू आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। बिनयी खोलाको अवस्था, डाइभर्सनको अवस्था र सँगसँगै यस आसपासको अवस्था पनि आजको भिडियोमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म बिनयी खोलातर्फ लाग्दैछु, डाइभर्सनतर्फ। यति बेला यो भने दुम्कीबासको पूर्व साइड जङ्गलमा हो र पुरै यो बिहानदेखि डाइभर्सन बगाएदेखि गाडी यहाँ थप्प छ, आवत जावत बन्द छ। र म तपाईँलाई डाइभर्सनमा पुगेर त्यहाँ खोलामा पुगेर त्यहाँको अवस्था पनि आजको भिडियोमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल, नेपालको अवस्था देखाउनु पऱ्यो नि होइन, यस्तो छ हो। अब यो गाडीको काप कापबाट जानुपर्ने हो होइन, नातिनुहोस् न हो साथी हो, नातिनुहोस्। गाडी छिर्न पनि पऱ्यो नि त, बाइक छिर्नु पऱ्यो। यहाँबाट विकल्प अब कहाँ रोज्ने हो? दिउँसो बल्ल 1 बजीतिर आइपुग्यो है जेसिबी, बल्ल 1 बजे हो। भत्केको त बिहानै होइन राति नै।
के गरी बनाउँछ यो बाटो?
हजुर
के गरी बनाउँछ यो बाटो भने?
खोइ काम चलाऊ, काम चलाऊ बनाउनु त होला नि।
तपाईँ यहाँ साथी मान्छे, यहीँको मान्छे हो कि
हजुर होइन होइन, म हेर्न आएको यो डाइभर्सन
खै को हो, को हो?
अल्पत्रै छ उहाँहरू।
के गर्ने पहिला?
यति बेला तपाईँले यहाँ देखिराख्नु भएको छ 1 बजेको छ र 4 बजेभन्दा अगाडि नै यो चाहिँ बगाएको हो। भर्खर चाहिँ जेसिबी आएको छ अनि यहाँ चाहिँ बनाउने भन्ने कुरा चाहिँ चल्दैछ। हेर्नुहोस् यस्तो छ। हो
दुई लाइन बनाइदिउँ सर अहिलेलाई।
तिनै लाइन हालिदिउँ। होइन, दुई लाइनमा त उठ्छ, गाडी चल्दैन, टु वे हुँदैन, टु वे
होइन, यसरी त हाल्ने, चारवटा हाल्ने, यो तिनवटा सेल चाहिँ नहालिदिने, दुई हालिदिने। अब
तिनटै भ्याउँछ भने तिनटै हालिदिउँ अहिले। ढुङ्गा छ भने ढुङ्गा ल्याउँ, तलबाट ढुङ्गा सपोर्ट राखौँ।
अहिले बनाएर बन्छ।
बन्दैन। अनि 4 बजे राति होइन त यो बगाएको, 4 बजे राति बगाउँदा अब 1:30 बज्यो, 1:30 बज्यो क्या, 1:30 बज्यो।
अहिले सुरु गरेर लाग्यो। बिहानदेखि यो गाडी यही
अनि यो चाहिँ हाइवे होइन, हाइवे नेपालको सबभन्दा लामो हाइवे राजमार्ग, त्यस्तो हालत छ। अनि यहीको यही सुनाइ भएको छैन। अनि के हो, अनि त्यस्तो छ क्या।
तपाईँले यस्तो हो त, तपाईँले प्रत्यक्ष देख्नु भएको छ त।
बिहानदेखि 6 बजीदेखि भिडेको भयो त होइन, केही गाडी त गुड्ने अवस्था बन्थ्यो।
अहिलेसम्म पार त हुन्थ्यो नि।
अब दुई दुईवटा छ, उता पनि छ।
उता पनि त्यस्तै छ।
त्यही त्यहाँ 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 नि ठुलै छ क्या, त्यहाँ नि ठुलै छ। अब जाँदैछ हेर्न, जाने हो यता, त्यहाँबाट जाने बिस्तारै।
त्यहाँबाट त्यहीबाट जान्छ, त्यहीबाट। प्रशासन टाइट भए त अहिलेसम्म गाडी निकाल्ने हो क्या यहाँबाट।
होइन यत्रो खोला छ अलिकति होइन, दुई चारवटा यसो जेसिबी आएर झ्याम्की झ्याम बनाए पो हुन्छ त होइन। अब त्यो एउटा हेम पाइप ल्याउँदै 1 घन्टा लाग्छ,
तालपरे फुट्छ त्यही अहिले।
अनि अब 4 घन्टामा सक्छ। अब समय त छँदै छैन नि। अनि म भने तपाईँलाई अब पारी जाँदैछु देखाउन, पारीको भाग। यो चाहिँ अहिले एउटा मात्र एउटा जेसिबी आएर चाहिँ यसरी बनाउँदैछ। हेर्नुहोस्, यति ठुलो हाइवे होइन, यति ठुलो जाम छ, अनि यसरी चाहिँ बनाउँदैछ। हेर्नुहोस् न यो होइन, एउटा जेसिबीले कहिले बनाउने होला यो? यो पुरै बनाउन बाँकी छ, यति ठुलो चाहिँ भत्काएको छ, एउटा जेसिबी यहाँ काम गर्दैछ। अब म भने उतापट्टि पारिपट्टि जाँदैछु है, त्यताको अवस्था पनि देखाउँछु। तपाईँले देखिसक्नुभयो, अहिले लगभग 1:30 बज्न लागेको छ। बल्ल चाहिँ सुसार गर्दैछ, बल्ल चाहिँ सुरु गर्दैछ, यस्तो छ। अनि यसरी हजुर जाने, हेरेर जाने हो, देखाउनु पऱ्यो नि, सबैलाई देखाउनु पऱ्यो क्या अहिलेको अवस्था। ल तपाईँलाई चाहिँ म ठ्याक्कै अब यो बिनयी खोलाको डाइभर्सन खोलै खोला अगाडि जाँदैछौँ। अगाडिको पनि ठ्याक्कै त्यसरी नै बगाएको छ। यहाँ खास गरी यो चाहिँ सानो हो, यो अहिले भर्खर देखाएको चाहिँ। यतापट्टि चाहिँ मुख्य चाहिँ यो खोलाको यो मेन धार हो। अब यहाँ पनि यस्तो छ। अब बाँकी रात पर्न 4 घन्टा छ, अब कसरी बन्छ होला हेर्नुहोस् त, यति ठुलो छ पुरै पुरै चाहिँ होइन, यस्तो छ हो के भन्ने अब। अनि यसरी यस्तो हुँदाखेरि आवत जावतको लागि कति सास्ती हुन्छ, कति कठिन हुन्छ, तपाईँले यो आजको दृश्य देखेर नै अनुमान लाउन सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् त। म अहिले यहाँनिर छु, जुन यो बिनयी खोलाको जुन यो डाइभर्सन अगाडि देख्न सक्नुहुन्छ। हेमपाइप चाहिँ जस्ताको तस्तै छ, तर बाँकी पुरै बगाएको छ। त्यो बनाउने कि यो बनाउने, यो त्यो बनाउँदा बनाउँदै रात पर्छ, अब यो बनाउने कहिले हो? यसरी चाहिँ पुरै चाहिँ सास्ती दिने काम चाहिँ भइरहेको छ। यतापट्टि म तपाईँलाई देखाउँ, यो चाहिँ यसरी तपाईँले यता देख्न सक्नुहुन्छ र यतापट्टि चाहिँ यस्तो छ। म तपाईँलाई आज भने पुरै यो डाइभर्सन बगाएको दृश्य बिनयी खोलाको यो देखाइरहेको छु र यस्तो छ हालत। यो चाहिँ पुरै बुर्नुपर्छ, यो यति धेरै बगाएको छ कि यहाँ होइन, पुरै चाहिँ बगाएको छ। ऊ त्यो अगाडिको चाहिँ यतैबाट डाइभर्सन पहिला बनाएको चाहिँ डाइभर्सन यो हो।
अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो ठ्याक्कै म चाहिँ हेर्नु त भत्केको डाइभर्सन छ। यति धेरै ढुङ्गा छ यहाँ, यति धेरै बगाएको छ। यो चाहिँ अवस्था छ। यो चाहिँ कसरी निर्माण हुन्छ भन्नुहोस् त। भर्खरै हेर्नु त पुरै यो त्यताको भन्दा पनि यो यताको झन् यस्तो हालत छ हौ। ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गा। म जाँदैछु र यही चाहिँ बाटोबाट गाडी आवजात गर्दै थियो। यो डाइभर्सन चाहिँ पुरै बगाएको छ, यसरी बगाएको छ र यतापट्टि यस्तो हालत बनाएको छ होइन। अब म अगाडि तपाईँले देखाउँछु, हेर्नु यहाँ। ल हेर्नुहोस्, यो हेम पाइप राखिएको ठाउँ हो। अलिअलि हेम पाइप यहाँ देखिन्छ र यसरी पुरै बगाएको छ अनि यस्तो हालत छ। हेर्नुहोस्, यो अहिले यो खोलाको बहाव यसरी बढिरहेको आइरहेको छ। पारीतिर गाडीको जाम लागेको छ, ट्रकहरू पुरै क्युमा छ। अब यो पुरै जाली लगाएर चाहिँ हेम पाइप राखेर बनाएको यो पुरै बगाएको छ यति बेला तपाईँले देख्न सक्नुहुन्छ। र अब यो कहिले बनाउने, ल सम्भव छैन, आज भने सम्भव छैन। म तपाईँलाई यो ठाउँबाट अहिले तपाईँलाई जानकारी दिइरहेको छु। करिब करिब 2 बज्न लागेको छ। आज चाहिँ जेठको 16 गते हो र यस्तो अवस्था छ। यो बाटोबाट यात्रा, यो राजमार्गबाट यात्रा गर्न सम्भव छैन, आज चाहिँ बन्दैन यो, यस्तो स्थिति छ। हेम पाइपलाई यता र उता गरेको छ। यो अवस्था तपाईँलाई देखाइरहेको छु। यहाँनिर अलिकति गहिरो पनि छ। यति धेरै डाइभर्सन छ भन्नाले यहाँ यति धेरै खाल्टा भएको छ, यहाँको भागै बगाएको छ। अब यतापट्टि पनि यस्तो अवस्था छ। यसबाट चाहिँ आवत जावत भइरहेको थियो भने अहिले पुरै बगाएको छ। जुन दृश्य तपाईँले आज देख्न सक्नुहुन्छ यो बिनयी खोलामा। आयो आयो, यहाँ आउनु नै आउँछ, ठिक छ, आयो आयो। यति बेला म तपाईँलाई यो बिनयी खोलाको डाइभर्सन देखाइरहेको छु, जुन चाहिँ रातिको पानीले चाहिँ यो पुरै बगाएको छ र यसरी चाहिँ यहाँनिर तपाईँले अगाडितिर बाइक गाडीहरू पनि त्यसरी देख्न सक्नुहुन्छ र यतापट्टि भने पुल छ। र यो चाहिँ मेन चाहिँ यो खोलाको यो चाहिँ धार हो र यहाँनिर चाहिँ यति ठुलो फराकिलो रूपले चाहिँ बगाइसकेको अवस्था छ र यहाँ आजै बन्छ भन्ने सम्भावना चाहिँ एकदम छँदै छैन भन्दा पनि हुन्छ। चाहिरहेछ मजालाई गजालाई रे। तपाईँको आछ कि आछ? आछ अँ आछ।